नमस्ते, hello guys, it's me Mannu. तपाईँहरूलाई चाहिँ मेरो
कस्तो राम्रो है। ओके होइन।
केही भन, यसले डिस्टर्ब गर्यो।
नभएर यहाँसम्म गराउँदै गाइजहरू।
हाई, हामी चाहिँ अब घुम्न हिँड्यौँ होइन, कहाँ अरे मङ्गलपुरको कमल कोखरी अब गएको। आज त मैले यस्तो मलाई कस्तो कमेडी लागिरहेको कि यो चाहिँ।
गर न, थोरै भिडियो बनाएर अनि स्टप गरेर हेर न, त्यो आएको छ कि आवाज टेस्ट गर।
के अरे, ए पहिला भिडियो बनाउने अनि हाम्रो अब यसलाई आवाज कस्तो देखिया सोध्छ क्या, सरर आउँछ नि यो, त्यो आयो कि नै आवाज क्लियर आयो कि नै हेर। हामी फाइनल्ली चाहिँ मङ्गलपुर आयौँ। अब यहाँबाट कता जाने भन्ने थाहा छैन। हामी चाहिँ खास कमलपोखरी हिँडेको, कता हो भन्ने पनि थाहा छैन। गाई चाहिँ मङ्गलपुर गार्डन।
पार्टी प्यालेस हो त्यो।
मङ्गलपुरको बजार है गाइज। कतैले त्यो शीतल चोक भनेको थियो क्या तिनीहरूले, म त कतै देखिनँ। ल हेर अनि
यहाँबाट भनेको रहेछ क्या। के हो र यो?
त्यो फ्याक्ट्री।
हाम्रो अङ्कलहरूको
कसको फ्याक्ट्री हो थाहा छैन भाइ मलाई यहाँ।
हाम्रो अङ्कलहरूको
यहाँबाट होला, यहाँबाट होला केटी।
हो।
हो क्या गाइज, हामी चाहिँ बाटो कन्फ्युज हुँदै फर्किँदै गरे हम। यहाँबाट भित्र भन होइन,
यहीँबाट हो।
यहाँबाट पस्यो जस्तो लाग्यो मलाई चाहिँ। बाटो यही त होला। मैले हेरेको त पिपल चोक लेखेको थियो कि, पिपल चोक भन्ने नै भेटाएन हामीले त। पुग्ने बाटो कि नपुग्ने बाटो थाहा छैन। लास्टमा त जसरी पनि फ्याक्ट्रीको पछाडि आइयो न।
हामीहरूको त बाउन्ड्रीमा लागेको भयो यो ट्रेनिङ पार्कबाट।
सोध भएछ क्या। हाई अरे।
मलाई पठाइहेरी।
ल बाटो चाहिँ यस्तो रहेछ गाइजहरू। तर म कस्तो देवी आउने भन्ने थिएँ नि त यार। कस्तो धान झाडी जस्तो रहेछ है ठाउँ त, डर लाग्ने जस्तो रहेछ। ए भरे कहिले होला यो विकसित भएर सललल्ल पिचमा हिँड्ने हो क्या।
जता गयो त्यतै तल बाटो।
बाटो के यो धुलो।
हामी फाइनल्ली कमलपोखरी आइयो गाइज। कमलपोखरी कहाँ त्यो त धरि हाँसिरहेको कि यता हेरेर। बाटो चाहिँ यस्तो रहेछ है।
बाटो त ध्वस्तै छ गाइजहरू।
यही रहेछ क्या त्यो उताबाट हामीले हेर्दै आएको थियौँ कि नै त्यहाँ। ए ठ्याक्कै यही छ, उहाँ देखाउँदै आएको भन्ने थियौँ नि। गाइज हेर, एक्सपेक्टेसन भिएस रियालिटी हो कि के हो?
हो, एक्सपेक्टेसन भर्सेस रियालिटी।
रियालिटी हेर त, रियालिटी।
हजुर। अँ, त्यतातिर आएको तिमीहरू?
अँ होइन, अहिले होला नि, अहिले के हो त्यो भन्दा चासनाम त फर्क्यौँ नि, उता गयौँ नि त।
ए अँ अँ। मिन्टी भएको पनि त्यहाँ देखाउँदै। ए भगवान्, साँच्चीकै एक्सपेक्टेसन रियालिटी यार।
यही नै गाइजहरू, यही हो। आइयो फाइनल्ली, घुम्दै फिर्दै बाटो बिना पत्ता लगाइ कता कताबाट आइयो। के म ह्यान्डसम होइन र? के छ हिरो नि गाइज? कसैले फिल्ममा ल्याउन मन छ भने यता हिरो नि। राम्रो त राम्रो रहेछ, पानी रहेछ बिचमा। त्यही बेलुकीमा आएपछि चाहिँ लाइट हुँदो रहेछ, फरक थियो यो। बेलुकीमा चाहिँ लाइट बल्दो रहेछ।
यहाँनिर शीतल रहेछ होइन यतिखेर।
र पानी खानु मन लाग्यो, पहिला पानी खाऊँ है।
गाडीमा लिएर
कस्तो लाग्यो?
कस्तो
अनि सुरुमा आउँदाखेरि माछा हुन सक्छ। कस्तो लाग्यो तँलाई?
Not bad. Expectation versus reality.
कस्तो एक्सपेक्टेसन गरेको थिइस्, कस्तो रियालिटी भयो देखिस्? कस्तो तैँले चाहिँ एक्सपेक्टेसन गरेको थिइस्, कस्तो चाहिँ रियालिटी देखिस्?
मैले त भिडियोमा देख्दाखेरि एकदमै वाउ दामी लागिरहेको।
ल यता हेर सबैजनाले। ओए कुन कुन लाग्यो कि र भिडियो बनाउनु लाग्यो र तैँले? आज मैले यो चाहिँ नि फर्स्ट टाइम युज गर्दैछु होइन, अनि यो पनि मैले फर्स्ट टाइम युज गर्दैछु। अर्को चाहिँ लाउँदो रहेछ। म त इन्टरभ्यू दिनुमा फेरि टिकटकको
लाइभ गर्न पनि मिल्छ अरे। लाइभ अनि रेकर्डिङ।
के गर्नु मिल्छ अरे?
रेकर्डिङ।
कहाँ हो त नि, उतै जानुपर्छ र। राम्रो रहेछ जोस। लाइट बलेको थियो बेलुकीमा भएर लाइट देखिने होला क्या, यतिर लाइट बलेर त देखिने कुरा आएन। त्यही होला। Sit down. ल त्यस्तो साथी भएर।
भेट हुन्थ्यो तर पनि के अरे खाजाहरू खान कहाँ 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 अब गइराख्ने हुन्थ्यो है।
ओके अनि छुट्न अनि छुट्नै मन नलाउने क्या।
खाजा खाने नि, तर फेरि घर जाने टाइममा फेरि जान मन नहुने।
लभ कसरी
म त यो नि खोल्न सकिनँ है केटी।
सिरियस छ यो क्वेसन चाहिँ है।
तर अँ के साँच्चै होइन, अहिले त अब बिहे भयो होइन, अब उस नगर्नु। तर यदि यदि के हामी केटा केटी हुँदा त स्योरको डेट।
भनेदेखि गाह्रो हुन्छ।
यसलाई त के गाह्रो पनि बिहे भइसक्यो।
अब होइन, अब कसलाई पत्ता नि मैले। तर होइन साँच्चै भएर कस्तो हुन्थ्यो छुट्न पर्दाखेरि नि, घर बेलुकी आउँदा रेगुलर भेट हुन्थ्यो र पनि कति अँ के कुरा हो नि, देखिनै पर्ने भेट्नै हुने पर्ने छुट्टै थियो।
फेरि घरमा गएर फेरि कति घन्टा आउने त्यस्तो हुन्थ्यो।
प्लस टूको नि स्कुलसँगै होइन, हाम्रो ट्युसनसँगै पढेको के, ट्युसनमा भेट भएको।
ट्युसनमा भेट भएको तर लास्ट कनेक्सन भयो है।
कलेज जानु होइन।
कलेज नि एउटै अनि ट्युसन पढ्ने ठाउँ नि एउटै, तर सब्जेक्ट फरक फेरि। यो चाहिँ आर्ट्स हुँदैछ नि त, आर्ट्स त भने नि तेरो, यसको आर्ट्स थियो, म कमर्स थिएँ, फरक गयो।
हामीले इङ्ग्लिसको पढ्दाखेरि इङ्ग्लिस, त्यसपछि के कुन सब्जेक्ट थियो
के भन्छ, म्याथ हो।
हुनसक्छ, त्यस्तो के थियो,
भनेपछि साथीहरू धेरै तरिकाले भेट हुँदो रहेछ।
धेरै तरिकाको भयो। अनि तर होइन, मैले एउटा कुरा कि मेरो लाइफमा है, त्यसो त मेरो लाइफमा मैले जहाँ जुन सिचुएसनमा गए पनि एउटा साथी त्यस्तो भेटिँदो रहेछ जोसँग डिप कनेक्सन हुँदो रहेछ क्या। फेरि एउटा कुरा कस्तो हुँदो रहेछ नि, साथीहरू स्पेसल साथी फरक ठाउँले हुन्छ। जस्तै अब मलाई बेस्ट फ्रेन्ड भन्ने बित्तिकै मलाई जस्तो मनिषाको याद आउँछ कि होइन, मनिषा भन्ने दिमागमा छ होइन, तर मनिषा र म त साथमा कहिल्यै सँगै भइ होइन, जस्तो कहिले कसो आएर भेट हुने मात्र हो। तर त्यो भनेको बचपनदेखिको, बचपन भन्दा पनि लगभग जस्तो अब एउटै ठाउँबाट देखेको, सानैबाट हुर्केको टाइपको भयो मनिषा। तर सँगै कुरो त्यति हिँड्दैन, उसको पार्ट छुट्टै भयो कि ऊ गई होइन विदेश भयो, म यहाँ भएँ। यहाँ बसेँ मैले मेरो स्कुल पढ्दा साथी नै भएन, साथी नै थिएन मेरो लगेर स्कुल पढ्दा कोही यस्तो साथी थिएन क्या मेरो। अनि म साथीमा चाहिँ अनलक्की जस्तो लाग्थ्यो है, कम समयको लागि हुन्छ क्या, कम जति छ तिनीहरू नै यो र पनि बिच
कसरी त अनि तिमी छोडेको फेरि भेटिरहेको छ।
जहाँबाट के अरे भएको थियो त्यहीबाट फेरि स्टार्ट हुन्छ नि त फेरि पनि भन्न।
फेरि त्यो चाहिँ हो। फेरि भेट भएपछि चाहिँ, भेट भएपछि चाहिँ त्यही लङ टाइम भेट भएको है, अनि त अनकम्फर्टेबल हुन्न। अनि मेरो यसरी भनेको एलिना फर्स्टमा है, फर्स्टमा एलिना, त्यसपछि एलिना पहिला थियो, त्यसपछि बल्ल मनिषा आइदियो क्या। खास मनिषा खास भन्ने नि मनिषासँग चिन्जान जमानाबाट भएको, एलिनाभन्दा पछि आइदियो आउन चाहिँ होइन, एज अ बेस्ट फ्रेन्डको भएर फेरि भन्नाले एकदम मिल्ने होइन। तर म एलिना र म एकदम मिल्ने, तर एलिना फर्स्टमा आएँ, त्यसपछि रोशन आए, अनि त्यसपछि एलिना, रोशन, मनिषा, अनि त्यसपछि लाग्थ्यो कि केटी मान्छेलाई सबै कुरा सेयर गरेर भोलि दुश्मनी भयो भन्छन्, तर छोरा मान्छेले भन्दैनन्।
रोशन भन्ने कहाँ गएछ नि?
यो चाहिँ मेरो माइन्डमै हर टाइम हुन्थ्यो। तर फेरि सम्बन्ध गएर चाहिँ छोरा मान्छेसँग टिक्दो, साथी एज अ साथी चाहिँ टिक्दो रहन्छ है, एज अ साथी चाहिँ टिक्दो रहन्छ कि।
अँ हो,
जस्तो कि अब बचपनै भयो एउटा कुरा हुन्थ्यो, तर रोशनलाई चाहिँ मेरो एकदम मिल्ने साथीमा झन् हर वक्त लगभग गलपटमा हर कोहीलाई थाहा थियो, हर कोहीलाई थाहा थियो होला, किनकि उनले मेरो कुरा राख्थ्यो, मैले राख्थेँ, र साथी मात्र थियौँ। तर उनको रिलेसनमा बसिसकेपछि उनको फरकै भइसक्यो भयो कि मनै लाग्थेन क्या त्यस्तोवाला।
जानु मनै नलाग्ने कि दुईजनालाई नै।
त्यो भन्नाले कस्तो छुट्न हिँड्न पऱ्यो होला नि।
तर हाम्रो भेट चाहिँ फर्स्ट भयो होइन।
फर्स्ट पनि कम समयको लागि हुन्छ नि कि, कम समयको लागि त्यो वाला चाहिँ
भिन्न भिन्न तरिकाको फ्रेन्डसिप
अनि म
के हुन्थ्यो, मान्छे मेरो साथी हो, सधैँभरि त्यसैसँग मात्र भइदिन पाएँ होइन, त्यो जहाँ जान्छु म पनि त्यहीँ हुन पाएँ भन्ने हुन्थ्यो, सँगै हुन पाएँ हुन्थ्यो, जहाँ गयो नि त्योसँग हुन्थ्यो, त्यो पनि भएन, सम्भवै भएन।
उ गर्ने कि नै पेप्सी फेरि।
अनि केलाई हुन्थ्यो फेरि त्यसपछि आयो जहाँ गयो नि ड्युटीसँगै हुनुभयो क्या त्यो। दुर्गा लास्टमा दुर्गा थिइन्, लास्टमा दुर्गा भइथिन्, अनि दुर्गा चाहिँ धेरै समय बसिनन्।
यसलाई फोकस गरेर यसलाई देखाइदिनु। आफैले कल गरे होला नि तँलाई। कति म्यासेज गर्थेँ फेरि, कति म्यासेज कल म्यासेज कति गर्थेँ मैले।
तर यो कुरा त हो है, तर यो चाहिँ हो भन्नाले मलाई साथी बनाएर नि सम्झिनु भनेको त यसले नै हो। फेरि जस्तो एलिना यिनीहरूले उसले मैले बोलाए बोल्ने टाइपको अरू जोसुकै भए पनि तर सम्झिने चाहिँ यसले हुन्थ्यो। फोन गरिरहन्थ्यो, मेसेज गर्थ्यो, म इग्नोर गर्ने चाहिँ म है। फेरि यो चाहिँ हो भन्नाले म उठाउँदैन, म आफ्नै टाइममा थिएँ त्यति बेला चाहिँ।
अनि त भन्न चाहिँ कहिलेबाट सुरु भएको?
स्टार्टिङबाटै हो है,
सुरैबाट त भन्यौँ क्या भएर हामीले त,
एक दुई दिन मात्र भयो होला। अनि त्यसपछि खै अँ मलाई यादै छैन।
खै तिमी भन्यौ होला त, खै मलाई थाहा भएन है, तिमी त भन्ने कि भन्ने पनि याद छैन मलाई, मलाई पनि याद छैन भाइ।
यसले खै के को सोधेको थिएँ इङ्ग्लिसको, अनि त्यसपछि मैले के भन्थेँ होइन, त्यसपछि चाहिँ साथी भयो।
तर मलाई कसरी त्यो पनि याद छैन है भन्नाले सुरुवात यसो अलिअलि अहिले सिर्जना भइरहन्थे, अचानकै हुन्थ्यो नि।
मलाई नि याद छैन।
पछि भेट राइम जस्ताको तस्तै भेट्दाखेरि चाहिँ होइन, तर भेट्दाखेरिको जस्ताको तस्तै भइन्छ नै। तर अब आज यो गई मानौँ, अब एक हप्ता कुरा भएन भने चाहिँ यो ल हाई भन
हेलो,
हाई। हामी चाहिँ अब यो चाहिँ के को लगा मात्र भन्छ, मैले चाहिँ यो स्वेटर कहाँ हाट बजारबाट किनेको होइन, यो चाहिँ मैले अस्ति नारायणघाट बजारबाट किनेको, तर कहाँ हो थाहा छैन, कुन बजारमा पनि थाहा छैन।
आउटफिट चेक गर्न गइरहेको।
हजुर यो पनि नारायणघाटबाट किनेको।
यो पेन्ट चाहिँ जिन्स प्यान्ट श्रेष्ठ कलेक्सनबाट किनेको,
सिरियसली जिन्सको प्यान्ट
फ्रीमा प्रमोट भयो क्या त्यो।
पैसा चाहियो अरे मेरो बुढोलाई त
एकदम राम्रो छ, तपाईँहरूले पनि किन्नु होला।
फ्रीमा हामीले प्रमोट गर्दैछौँ।
अहिलेको
त्यसपछि
अनि सुज एनएमबीको
यो चप्पल त मलाई गिफ्ट आएको थाहा छैन। यो चाहिँ
यो फिल्टरबाट this inner
ल अब हामी चाहिँ भिडियो एकछिन बनायौँ, अब फोटो हेर्छौँ गाइस। यही हो कमलपोखरी। कस्तो लाग्यो तँलाई भित्र आएर?
एकदम रमाइलो।
मस्त। उहाँ चाहिँ टुलाउनु भयो। निद्रा आनन्द।
टोलाउने रोग भएको छ।
नमस्ते, hello guys, it's me Manu. तपाईँहरूलाई चाहिँ मेरो ब्लगमा स्वागत छ। मैले तपाईँलाई आज कमलपोखरी देखाउँछु होइन। यो कमलपोखरी चाहिँ यस्तो रहेछ होइन, यति ताल रहेछ सबै, अनि बिचमा चाहिँ यस्तो एउटा सानो टहरा जस्तो बनाएर मान्छेहरूलाई बस्ने जस्तो ठाउँ रहेछ। अनि हेर्नु है माछा, पानी घमेलो रहेछ, ठाउँ रमाइलो रहेछ। आज चाहिँ अलिक घाम भयो। सो अब सुन्दर युट्युब उसमा सरी टिकटकमा हेर्दै हामी यहाँसम्म आएको। यसलाई आँखा पोलो यो थाक्यो। यहाँ चाहिँ माछा छ कि यहाँनिर, कहाँनिर अरे माछा त अहिले गएछन् भाइ। हे यहाँनिर माछा देखेको थियो होइन, यहाँनिर माछा थियो कि उयो मसिनोवाला त रहेछ लु, हेर्नु त। ऊ देखिएन देखिएन। है वरिपरि चाहिँ होटल रहेछ, खासै बस्ती त्यति साह्रो नरहेछ, त्यो होटल मात्रै रहेछ। अब मान्छे आउनु भएर होला नि, जस मान्छे आइरहनु भएको छ। चहलपहल चाहिँ राम्रै छ होइन, आउँदै हुनुहुन्छ।
उहाँ मान्छेहरू आउनु।
यहाँ खासै फेमस चाहिँ कसरी भएको रहेछ भने गाइज होइन, यो तालको बिचमा एउटा सानो यो टहरा चाहिँ भन्छन् होला होइन, के भन्छन् यसलाई, टहरै भन्छन् होइन, टहरा। अनि ठ्याक्कै पुल राखेर अनि यहाँनिर आउनु बिचमा त्यो देख्दा नि राम्रो देखिँदो रहेछ, त्यही भएर। ल अब गाइज जाऊँ। ओ
थाकेँ फोटो भिडियोले।
उयो कसरी आउने हो? यहाँ चाहिँ बाटो अलि अप्ठ्यारो रहेछ यहाँनिर चाहिँ होइन, चिप्लो रहेछ कि सुरुचोटि आउँदा चाहिँ अलिक
यहाँ सरकारको ध्यान जाओस् यहाँ।
किनकि मान्छेहरू त्यति धेरै घुम्न आउनु त रहेछ।
बालेन सरकारको छ है।
बालेन सरकार कमल पोखरीमा ध्यान जाओस्। यहाँ आयौँ, यहाँ बस्यौँ एकछिन, फोटोहरू भिडियोहरू बनायौँ गाइज।
बिस्तारै बिस्तारै।
अब चाहिँ हामी फर्केको होइन। यहाँ चाहिँ गेट रहेछ यसरी, बेलुकी बन्द हुने होला कि। अनि यहाँ चाहिँ रातिमा चाहिँ यस्तो लाइट बल्छ, अनि अलि अझ राम्रो देखिन्छ, नाइट भ्यू चाहिँ अझ राम्रो देखिन्छ डे भन्दा। त्यो राम्रै लाग्यो। कस्तो लाग्यो तँलाई?
राम्रो लाग्यो, थाकेँ म, घामले पोल्यो
थाकेछ? कतिको बनाइस् भिडियो फोटोहरू?
एकदम धेरै। यहाँ यत्तिकै बस्न बरु ठिकै छ है, उता घामले पोलेर है लास्टै गर्मी।
उम्।
यहाँ चाहिँ ठिकै।
ए देखाउनलाई मकै।
गाइज
हाम्रो प्लान भइरहेको थियो चिजवाला पपकर्न खानलाई मुभी हेर्न जान।
कति बज्यो? के खाना ओइ होइन
म चाहिँ बनाउनु आउने आउँछु खाना।
हो, मैले त ए म त मलाई चाहिँ आउँछ।
म नै आउँछु, म आउँछु।
गाइज अब हट विङ्स आयो, हामी चाहिँ हट विङ्स खानेवाला छौँ होइन।
चटपट अलरेडी खाइसकेँ।
चटपटी खायौँ।
चेयर्स।
चेस। ल खाना सुरु गरौँ है गाइज, हट विङ्स। यदि यसमा कति मान्छेमा गयो भने कति दिन्छ? तपाईँ कति दिनुहुन्छ? म त दिमागमा फोन आइसकेको थिएँ, यसमा के अरे त्यही भएर आयो।
लेफ्ट
पनि थियो त।
बिचमा हेर न कति हो अहिले त।
कसरी तालो हावा खाएको।
दुई थरी बल्छी छ यहाँ। एउटा बल्छी चाहिँ नर्मल बल्छी हो, अर्को बल्छी चाहिँ यहाँबाट हानेर उहाँ पनि पुग्छ।
हजुर,
त्यो बल्छीमा माछा पर्न पऱ्यो कि त्यो त्यही खिच्न खोज्दैछु म।
त्यसपछि बल्ल ठुलो माछा आउँछ।
उहाँ परेको गएको पनि पर्छ र होइन।
हो, यो भाइले हानेको बल्छी ऊ उहाँ पुगिहाल्छ त्यसको।
कुन चाहिँ हान्नु सानो?
थोप्ला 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 निस्केको
अँ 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 ल ल, त्यही छ त्यसको डोरी।
हो र।
त्यति टाढो पनि पुग्छ।
हो अँ
त्यो भुक्लो भुक्लो गरे है।
अँ के अँ
ल भिडियो बनाएको हुन्छ।
भाइ आयो
आयो आयो।
आयो होइन।
ओ गाइज,
ओ भाइ देखाउ देखाउ देखाउ, गुड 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 गुड।
गाइज हेर्नु
कत्रो माछा।
ल
हिँड्न कहाँ अड्किरहेको नि अनि
तान्दाखेरि
फोटो खिच्नै बुढो, फोटो खिच्नु
ढाडमा अड्किरहेको कि तान्दा तान्दा।
ल यो चाहिँ दामी सर्ट भयो मेरो यार, हेर त क्या दामी सर्ट भयो कि यो।
साइमन।
सबै खिचेर यही माछालाई वेट गरे हो कि मैले।
यही माछा लगाएर खाने हो।
होइन होइन।
नभएर यहाँसम्म गराउँदै गाइजहरू।
होइन।
मोमो नि आयो।
गाइज बाई, अब हामी चाहिँ घर जानु लागेको हो। यहाँबाट बाई बाई बिदा लिँदै हो। बाई घर।
Bye bye.
कस्तो घाम लाग्यो न, चढ्दा पनि चड्केको होइन।
घाम लाग्यो। हामी अघि आउँदा कस्तो थियौँ, अहिलेको हालत हेर्नु कस्तो छ।
यस्तो छ। हामी अब यो ठाउँलाई बाई गर्दैछौँ।
पोलेर पोले कालो न कालो भयो।
यदि हाम्रो यो भिडियो तपाईँले मन पराउनु भएछ भने like, subscribe, comment, share सब गरिदिनु होला।
share र हजुरहरू पनि घुम्न यहाँ।
बाई।